अनुहार, कथाकार अनिल बान्तावा, वाचन मनबहादुर बस्नेत। त्यसको अनुहार हेर्नै नपरोस् आमा, निभेको अगुल्टो अगेनामा धकेल्दै कापेन बोल्यो। चिसो अगुल्टोबाट खरानी टकटकिँदै झर्यो, तर कापेनको आवेगमा फिलिङ्गो थियो। थला परेको छ रे, रात निकै दुःखले काट्यो होला। एक हातमा छपनी लिएर आमाले घैलाको बिर्को खोलिन्। छिप्पेको जाँडको तीखो गन्ध उनको नाकमा पस्यो। त्यो पापी आनन्दले मर्न पाउँदैन। कापेनले चिम्सा आँखा छपनी हल्लाइरहेकी आमातिर सोझ्यायो। ती आँखा बन्दुकबाट निस्केको गोलीको खोका जस्तै रित्ता थिए। आमाले आफूभित्रको संवेदना बिस्तारै मर्दै गएको बताइन्। त्यसो भए मेरो कुराले तिमी दुखी छैनौ आमा? मेरो खुसीले तँलाई दुखी बनाओस्, त्यो मलाई मन्जुर छैन। हल्लाइरहेको छपनी आमाले हातैमा अड्याइन्। छपनीमा छोक्रा छानिएर जाँड पानी बटुकोमा खस्यो। छपनीमा आँखा टाँस्दै आमा बोलिन्, दैवले छपनीमा निचोरेको म पनि छोक्रा न हुँ। त्यो पापीलाई काँध थाप्न जान्न बुझ्यौ आमा? आमाका आँखाको गहिरो सन्नाटा चिर्दै कापेन बोल्यो। उसको खरो बोली सुनेर आमाका आँखा झन विस्फारित भए। जा, गएर त्यसको मुख हेर्नु, के त्यसमा अलिकति पनि लाज र शरम बाँकी होला? बटुकोमा जाँड खन्याउँदै आमाले भनिन्। ज्यू, मरेको समाज अघि ढोग गर्नु सजिलो हुन्छ, म ढोग गर्नेछु, कापेन बोल्यो र जाँड तनतनी पियो। सनै सनै उसको आवेगको फिलुङ्गोमाथि चिसो जाँड पोखियो। कापेनले गर्जमानको आँगन हेऱ्यो। उसलाई त्यो आँगनले सम्मोहित गरेन, बरु उदास भयो। बर्ख याम न हो, आँगनमा बेकामे झार असरल्ल उम्रेका थिए। अरूको आँगनमा फुलहरूको हरियाली र उल्लास थियो। उसले मनमनै भन्यो, सुम्निमाले छाडेको आँगन यस्तै हुन्छ। गर्जमानको आँगनमा अकस्मात कापेनलाई देखेर सुबेदार झस्कियो। मानौ सुबेदारको अगाडिबाटै प्रलय गुज्रियो र उसलाई जिउँदै छाड्यो। दुई दिनको चर्को घामले बर्सातलाई चुनौती दिएको थियो। बर्खायाममा पानीको हिरा र कुहिरोको चाँदी टाँगिएकै सुहाउँछ। घामको सुन टल्किनुको के महत्त्व, तर आज हिरा खस्ने कि सुन टल्किने, यसै भन्न कठिन थियो। अहिलेसम्म घामले तारेभिर टेक्नु पर्थ्यो, तर देखिएन। हिजो त्यही डाँडा उक्लेर घामले मसाल बालेको थियो। आज घामको छेकछन्द छैन, बरु घामको बाटोमा बादलको सफेद पर्खाल देखियो। सावा खोला बौलाको छ, हामी घोरेटो समातौँ, बादलतिर हेर्दै लब्बे बोल्यो। बुढाको अवस्था हेरौँ त, खोलै नागौँ जस्तो छ, लब्बेको कानमै टाँसिएर हुकुम फुसफुसायो। बढी बाठो नबन, बुढाले सुन्छ, म त तगडै देख्छु, लब्बेले हल्का प्रतिवाद गर्यो। पानीसँग जोरी नखोजौँ गाँठे, भन्ज्याङ हुँदै जानुपर्छ, चार ठाउँ खोला भाँचे कोसी पुगिन्छ, निरकुमारले गाँठो खोले झैँ सुनायो। सुमनले छत्रको घरबाट सखुवाको हरिस ल्यायो। छत्रले उसकी आमा बोक्ने बेला हरिस अझ छरितो बनाएको थियो। तीन घरेबाट उपेन्द्र थपियो। निरकुमारले मैलो तन्ना कापेनतिर हुत्याउँदै भन्यो, हरिसमा तन्ना कस्त? हातमा एक्कासी आएको मैलो तन्ना देखेर कापेनलाई के गरौँ कसो गरौँ भयो। तन्नाको ह्वास्स गन्ध उसको नाकबाट अटेस मटेस गरी हुत्तियो अनि घाँटी सनसनी फुलियो। डोरी फेर्नु नपर्ने हो? कापेनको हातबाट तन्ना थुत्दै हुकुमले सोध्यो। लोक्ताको डोरी रहेछ, किन फेर्नु पर्यो? छत्रको आमा थाम्ने यही लोक्ता हो, कापेनले जानेरै चर्को बोल्यो। आङ तन्काउँदै हुकुमले भन्यो, मधौरो ढाक्ने बर्को सर्को चाहियो है। त्यसबेला कापेनको अनुहार खुसी देखिएन, अँध्यारो भयो। उसले हुकुमको आँखामा आफ्नो आँखा खाप्दै भन्यो, बर्को होइन, कपडा पसलबाट अरू नै चिज मगाए हुन्छ। दुवैले झोलुङ्गोलाई आँगनमा तेर्स्याए। निरकुमारले त्यसलाई सरसर्ती निहाल्यो, मानौ कतै बन्धन छुटेको होस् र आफैले त्यसलाई अन्तिम रूपमा कस्नु परोस्। लु, सबैले अलिअलि घाँटी भिजाङ, घामले बास नबस्दै कोसी टेक्नुपर्छ, निरकुमारले जाँडको बटुको उचाल्दै फटाफट बोल्यो। हुकुम र कापेनले झोलुङ्गो उचाल्दै काँधमा हाले। दुवैको काँध थचियो र टाउको घोप्टियो। गर्जमानको भद्दा र अग्लो ज्यान कापेनले सोचेभन्दा गह्रौँ थियो। मान्छे भए पो हलुङ हुन्छ, ढुङ्गा बोक्नु छ, कापेनले हुकुमलाई सुनायो। हुकुमले सुनेन सायद, केही बोलेन। उसको सास फुलेको चर्को सुनियो बरु। नर्कटे नकटेसम्म गाउँका बुढापाकाले मधौरो हेरिरहे जस्तो छुट्ने बेला पाहुनाको बिदा गरिन्छ। नजिक पुग्दा थाहा भयो, रातभर चलेको आँधीले स्वास्थ्य चौकीको छाना उडाएछ। भएका दुई कोठा कुरूप देखिए। भित्ताको गालाबाट लिउनको पाउडर उडेको थियो। छानैले यसको लाज ढाके जस्तो, पानी दर्किए यसको हालत खराब हुने पक्का थियो। अहेब शाह रेकर्ड र टिपोटहरू जम्मा गर्दै थिए। निरकुमार र सुबेदारले बिरामीलाई एक कान्लामाथि बिसाए। अहेबले गर्जमानलाई गढेर निहाल्यो। गर्जमानको आँखा च्यात्दै भन्यो, पेसेन्ट सिरियस देखियो, बुझ्नुभयो? उसले निदान पहिल्याए झैँ भन्यो, ब्रेथिङमा समस्या छ, लु सुन्नुहोस् त उहाँको सास। गर्जमानको घाँटी र मुखबाट घ्यार घ्यार आवाज टटकारो सुनियो। सबेरै यस्तो भो, हिजोसम्म बुढो ठिकै थियो जस्तो लाग्छ, निरकुमारले बतायो। उहाँलाई जिल्ला लाँदै हुनुहुन्छ? अहेबले लाचारी प्रकट गर्यो। होइन, बुढालाई हामी विराटनगर लान्छौँ, जिल्लाभन्दा मधेस नजिक छ, सुबेदारले भन्यो। नोबेलमा बहुत अच्छा उपचार हुन्छ। अहेब शाहको आँखा प्रसन्न देखियो। उसले झोलुङ्गो उठाउन सघाउँदै भन्यो, यहाँको स्वास्थ्य चौकी नोट गर्नुभयो? कापेनले झोलुङ्गो उचाल्दै भन्यो, स्वास्थ्य चौकी आफै बिरामी छ, गर्मी सहन्न, गर्जमानले जिद्दी कस्दै स्वास्नी लतालाई भनेको थियो। घुर्यानको बेसी त बस्न सक्दिनँ, मधेसमा पाक्नु छैन, उसले घुर्काएको थियो। तर उसले सोचेभन्दा जटिल थियो अवस्था। काँध फेर्न मुन्ट है, हुकुम चिच्यायो। हुन पनि छत्रकी आमाभन्दा अचाक्ली गराउँथ्यो गर्जमान। लु बुढो हड्डी लेम सुख पाएन, सुबेदारले झर्को मान्दै काँध थाप्यो। छोरोलाई अरब खेद्यौ, अब काँध खियाउ बुढा, निरकुमार जिस्कियो। मुलाङ जिन्दगी चल्नु परेन? वाक्यभन्दा लामो चल्यो उसको खोकी, ख्वाक ख्वाक। बुढा बोक्छ किस्नेको भाग, म बोक्छु सरोजको भाग, हा हा हा, लब्बेले खित्का छाड्यो। रानीवन कट्यो। जङ्गलको छेउको ढिस्कोबाट खोँचमा बगिरहेको सावा खोला देखियो। पूर्वतिर कालो मैलो बादल बामे सर्दै थियो। यो बाटो हिँड्नै छाडे मान्छेहरू, बाँदर लड्ने बाटो। भिरको खिरिलो बाटो हेर्दै सुमन बोल्यो। यति भनिसक्दा नसक्दै हुकुमको आँखा उसको अनुहारतिर सोझियो। हुन पनि यही भिरबाट हुकुमको बाउ आफ्नै ढाकरले ठेलिएर सावा खोलामा खसेको थियो 50 सालतिर। बाबाई हो, आपाहरू नुन लिन फतेपुर झर्ने बाटो यही पो हो है। उहिले कम्ता दुःख थियो, अहिले चाहिँ कहाँ छ र सुख? तै हिउँदमा हिँड्नु पर्दैन, खोलै खोला गए भो। खच्चर हिँड्दा तै विषेक देखिन्थ्यो बाटो। अनि माटै खच्चर गनाउने, हावै खच्चर गनाउने, चामलै खच्चर गनाउने, खच्चरको गन्धभन्दा बाउहरूको पसिना मिठो अघि। खच्चरले ढाकर खोस्यो अनि ढाकर बोक्नेहरू भोकै हुन थाले अनि छोराहरू अरब जान थाले। पैतालाको मादलमा सामूहिक कोरस गुन्जिरह्यो। ओह्रालोमा झोलुङ्गो मच्चिन थालेपछि गर्जमान झस्कियो। उसले मानिस बोलेको आवाज मधुरो सुन्यो, निकै मधुरो। कसले के बोल्दैछ पत्तो पाउन सकेन। उसले आँखा खोल्दा उसको टाउकोमा नाङ्गो आकाश थियो। उसलाई लाग्यो ऊ नदीको छालमा बज्रदै बग्दैछ। उसलाई पानीको लहरले घिसार्दैछ। नदीले उसको जीवन केही छिनमै खत्तम गर्नेछ अनि उसले आँखामाथि हिँडिरहेको कुहिरो कहिल्यै देख्न पाउने छैन। कापेन उमाको पेटमा थियो। यो खबरले उमालाई गर्जमान त्यति खुसी हुनेछ भन्ने लागेको थियो जति खुसी उसले आफूलाई बुधबारे हाटबाट फकाएर ल्याउँदा भएको थियो। तर सोचेभन्दा विपरीत उमाको गालामा चर्को चड्कन पर्यो। गर्जमानले उमाको कपाल लुछ्न हात लम्काएको के थियो, उनी उम्किन्। गर्जमानले उमाको कपाल नभेटेपछि उसको अहम मज्जाले टुट्यो र खाटमा पल्टिएको फर्सीको हरियो दाना हुर्यायो। त्यो कलिलो फर्सी उमाको ढाडमा बज्रिएर चार चिरा पर्यो। उमा दिनभरि मकैबारीभित्र बसिन्। धन्न आफ्नो दिन बलियो रहेछ भन्ने लाग्यो उनलाई। केही दिनदेखि उनलाई ज्यान जोगाउनै सकस परिरहेको थियो, दोजिया ज्यान। उमा घर पुग्दा भीमे लाटालाई कुट्दै थियो गर्जमान। भीमेको अनुहार विक्षत देखियो। उसको नाकको खोल्साबाट रगत बग्दै थियो। उमाको आँखा तिरमिरायो। दगुर्दै आएर भीमेलाई छुटाउने प्रयास गरिन्। त्यही बेला गर्जमानले उनको कपाल समात्यो। एक मुठी कपाल पोक्याएर गर्जमानले उमाको टाउको फनक्क बटार्यो। उमाको टाउको भुइँतिर घोप्टियो। उमाले घोप्टिएरै देखिन् भीमे लाटा गर्जमानको बलियो लात लागेर सिकुवाबाट गुड्दै आँगनमा पुग्यो। मा झेक्नेहरू, गर्जमान चिम्से आँखा च्यात्दै करायो र उमाको कपाल सुकाउन लागेको कपडा झैँ गरी बेसरी झड्कार्यो। मेरो घर बसेर आँखा छल्दै लसपस गर्ने, गर्जमान चिच्यायो। उमा स्तब्ध बनिन्, काम्दै बोलिन्, बौलायो कि क्या हो? छरछिमेकीले सुने के भन्छ? म बौलाएँ? थाहा पाइस्, म बौलाएँ। देशलाई थाहा छ राण, गाउँको कुरा गर्छस्? गर्जमानले उमाको कपाल फनक्क बटार्यो। आँखा चिम्लेर घुँडाले पेटमा ड्याममा बजार्यो। उमा भुइँमा थचक्क भइन्। भीमे लाटा काम्दै गर्जमानको पाउ छुन आइपुग्यो। उसले दुई हात जोड्यो। बोलुँ आवाज छैन, भिडौँ तागत छैन। गर्जमानले फेरि उसको छातीमा मच्चिएर लात बजार्यो। भीमे सिकुवाबाट बलेसीमा पछारियो। तेरो नाठोको याचना देखिस् हँ? गर्जमानले फेरि उमाको कपाल मुठ्यायो र उनको अनुहार भीमे लाटातिर तेर्स्यायो। त्यही बेला उमाले आफ्नो कपाल थुत्न भ्याई। गर्जमानको औँलाका चेपचापमा उमाको कपाल असरल्ल देखियो। पेट बोक्न मेरै गोठाले भेटिस्? गर्जमान गर्जियो। थुइया पशु।
उमाले गर्जमानको मुखैमा थुकी। राँड, गोठालेको पेट बोक्दै मलाई थुक्छस्? गर्जमान झन बिच्कियो। उसले उमाको नाक ताकेर हानेको मुड्की निधारमा बज्रियो। उमा ढुलमुलिँदै सिकुवाको पश्चिम कुना पुगिन्। गर्जमान मुड्की कस्दै नजिक आयो फेरि। उमाले छेउमै पल्टेको काठेपिरा टिपिन् र गर्जमानको निधारमा ड्याम्मै बजाइन्। गर्जमान जमिनमा बज्रियो, जसरी एक छप्काइमै केराको बोट ढल्छ। उमाको डरलाग्दो रूप देखेर भीमे लाटा सुबेदारको घरतिर उक्लँदै त्योभन्दा माथि अरू घरहरू काट्यो। भोलिपल्ट गाउँलेहरू भेला भए। कचहरी भव्य चल्यो। भनौँ, उमालाई भीमे लाटाको पेट बोकेकी हुँ भनी जबरजस्ती बकाउन कचहरी चलाइयो। प्रतिवादको निम्ति भीमे लाटासँग आवाज थिएन। उमाको आवाज कसैले सुनेन। त्यसपछि उमाले माफी मागिन्। लोग्नेलाई हात हालेर गाउँकै बेइज्जत गरी भन्दै आफ्नै सङ्गीहरू उनीमाथि खनिए। यो आइमाईको पेटको बच्चा मेरो होइन, हुँदै होइन, म हर हालतमा जिम्मा लिन्न। कचहरीमा गर्जमान बेपरवाह बोल्यो। सबैले टाउको हल्लाए। यत्रो वर्ष मेरो घरमा बस्यो, उमातिर आँखा च्यात्दै गर्जमान करायो, यसलाई चाहिँ भस्मेको ग्वाली दिउँला, जे गर्छे गरोस्। त्यस घटनाले बिमे लाटा परित्यक्त अवस्थामा पुग्यो। हिजोसम्म कति सोझो मान्छे भन्दै काममा कजाउने गाउँलेले आज उसलाई आश्रय दिने आँट गरेनन्। मानौ देउता एकाएक ढुङ्गा बन्यो। नाम, थर र ठेगाना नभएको लाटा जसरी गर्जमानको घरमा बसेको थियो त्यसरी नै चुपचाप निस्कियो। उसलाई कति सहजै गर्जमानले ओत र नाम दिएको थियो, माया गरेको थियो, त्यसरी नै सजिलै भीमेप्रति उसको प्रेम पनि खत्तम भयो। एक छाकका लागि जता पाइन्छ त्यतै काम गर्ने भीमेलाई गर्जमानले गोठालो राखेको थियो। गर्जमानको गाई गोरु र भैँसीको जिम्मा उसकै थियो। हलो जोत्नु र घाँस काट्नु पनि उसकै काम थियो। भान्साको काम सकेर उमाले धेरैजसो समय भीमेलाई सघाउँथिन्। जब उमा धोजिया भइन्, गर्जमानलाई औढा हुन थालेको थियो। देउरालीमा सिमल साकी र जाँड पिएपछि मधौरो बोकेर सुमन र लब्बे अघि अघि हिँडे। निरकुमारले जाँडको पैसा तिरेर उनीहरूलाई पछ्यायो। सुबेदार जुरुक्क उठ्दै कापेनतिर फर्केर बोल्यो, तँ आउलास् जस्तो लागेको थिएन हौ, मलामी जानु छिमेकीको धर्म हो नि बाँगा। कापेनले गह्रौँ पाइला चाल्दै भन्यो। सुबेदारले लामो सास फालेको सुनियो अनि भन्यो, जीवित मान्छेलाई त्यसरी भन्नुहुन्न बाबै, शिर ढल्छ। कापेन सुबेदारतिर फर्कँदै गम्भीर बन्यो, शिर त मेरो आमाको ढलेको छ, कसले उठाउँछ मेरो आमाको शिर? मरेको समाजले कि गर्जमानले? सुबेदार मौन भयो। आखिरीमा त गर्जमानकै छोरा होस्, उसले कष्टले बोल्यो। कापेन सुबेदारको नजिकै आएर उभियो। तपाईँ गर्जमानको छोरा होस् त भन्नुहुन्छ, मैले किन पत्याइदिउँ? अझै छैन मेरो नागरिकता, मैले पाइन नागरिकता। गर्जमान मेरो बाउ कुन आधारले हो? त्यसपछि मौनता छायो। सुबेदार पछाडि फर्कन सकेन। उसलाई कापेनको काँधमा हात राख्न मन थियो, भुलचुक माफ माग्नु थियो, तर उसले त्यसो गर्न सकेन। बरु अघि अघि हिँड्दै उसले सुस्तरी बोल्यो, समय बदलियो। कापेनले भन्यो, तर म उस्तै छु। त्यसपछि दुवै बोलेनन्, बाटोसँग पाइला मात्र बोलिरह्यो। सखुवाको पातमा तप तप ओर्लन थाल्यो पानी। दुई चार थोपा सुबेदार र कापेनको नाडीमा तप्किए। त्यसपछि उनीहरू मधौरो भेट्न दगुरे। उनीहरूले टाढैबाट देखे झोलुङ्गोलाई निरकुमारले प्लास्टिकको छाना हाल्दै थियो। मधौरो बिसाएर आराम गर्ने समय पनि थिएन। निरकुमारले सुबेदारको कानमा फुसफुसायो, बुढाको होस छैन है। धमिलो खोला टेक्नु के थियो? उपेन्द्रको देब्रे खुट्टा चिप्लिहाल्यो। दाँत कसेर बल लगाएपछि उसको शरीर स्थिर भयो र पानीमा झोलुङ्गो डुब्नबाट जोगियो। गर्जमान जोगियो। कापेनलाई लागेको थियो उपेन्द्र लड्नेछ र खत्तम हुनेछ यो यात्रा, टुङ्गिनेछ अहिलेसम्मको सारा यत्न। लब्बे काँपेको थियो। तन्नेरी भन्नु मात्र, पाखुरामा बल छैन। उसको आवाज पनि काँपेको थियो। कापेन पानीमा फुत्रुक्कै हाम फाल्यो र हरिसको टुप्पो समात्यो। उनीहरूले तीन ठाउँमा खोला तरे। कुनै ठाउँमा पनि फड्के थिएन। खोला यस्तो बौलाएको छ, जाबो सुकेको मुढा के राख्थ्यो। एउटा बार लामो थियो। उनीहरू त्यहीँ हिँड्दै थिए। पानी दर्कियो। हुकुमले गर्जमानलाई प्लास्टिकले ढाकिदियो। पानीका थोपाले प्लास्टिकमा पछारिँदै नमिठो आर्तनाद निकाल्यो। कोशी किनार पुग्दा घाम डुबिसकेको थियो। कोशीको बेग टाढाबाटै धारिलो देखियो। चौदण्डी गढीतिर बादलका सेता पहाड ठडिँदै थिए। कोशी पारी दुई चार घरका जस्ता टल्किए। सुबेदारको हातमा थर्मस थमाउँदै निरकुमारले भन्यो, पारी गएर गाडीको व्यवस्था गर्नु पर्ला, अबेला भो। सुबेदारले टाउको हल्लायो। बालुवामा मुस्किलले हिँडिरहेको बेला गर्जमानले केही भने जस्तो लागेर सुबेदारको कान चलाख भयो। उसले झोलुङ्गोतिर टाउको सोझ्याउँदै करायो, हन के भन्यौ नि दाजै? गर्जमानले झोलुङ्गो जमिनमा राख्न इसारा गर्यो। पानी पिउँछौ दाजै? लब्बे करायो। सुमनले एक बिर्को पानी गर्जमानको मुखमा खसायो, तर मुखबाट पानीभित्र गएन, ओठबाट चुइँदै घाँटीतिर बग्यो।
गर्जमानले लटपटिएको जिब्रो चलायो, तर शब्द निस्केन। के भन्यौ नि दाजै, बुझिएन। गर्जमानको सकस बुझेर उसको कानैमा करायो सुबेदार। आकाशमा बादलका सेता काला बुट्टा तैरिएको हेऱ्यो गर्जमानले। बादलको लीलामा एकैछिन आँखामा बिसायो अनि वरिपरि जम्मा भएका अनुहारतिर आँखा गाड्यो। सुबेदार चर्को करायो, मलाई चिन्यौ दाजै? म सुबदार क्या? गर्जमानले मुन्टो हल्लाउन खोज्यो। चिने भन्यो सायद। फेरि उसको आँखा एक एक अनुहारतिर डुब्यो। एक एक परिचित अनुहारहरू उसको आँखामा धमिलिँदै थियो। अन्तिममा उसको आँखा कापेनको आँखासँग जुध्यो। उसले कापेनलाई विस्मय माने झैँ हेऱ्यो, चिनेर नचिनेको जस्तो वा नचिनेर चिनेको जस्तो। निकै कष्टप्रद बन्यो समय। उनीहरूसँग मौनता मात्र थियो। सबैको आँखा गर्जमानको अनुहारमा टाँसिएको थियो। गर्जमान एकदम स्थिर देखिएपछि सुबेदारले उसको नाडी छाम्यो। नाडी चिसो भइसकेको थियो। बुढाले धोका दियो बाबै। सुबेदारको आँसु र शब्द सँगसँगै खस्यो। छिनमै गर्जमानको अनुहार फिक्का र शान्त देखियो, सुक्खा र जर्जर देखियो। कापेनले गर्जमानको चिसो नाडी छुँदा उसभित्र अनौठो तरङ्ग उत्पन्न भयो। उसले गर्जमानको अनुहार गढेर निहाल्यो। गर्जमानलाई उसले यति नजिकबाट कहिल्यै हेरेको थिएन, हेर्ने मन पनि गरेको थिएन। तर अहिले उसलाई त्यो अनुहारले डाम्यो छातीभित्र, घोच्यो आँखाभित्र। कापेनले सोच्यो, यो लासको अनुहार अपरिचित होइन। उसले बिस्तारै आफ्नो अनुहार छाम्यो, आँखा, नाक र मुख छाम्यो, गाला छाम्यो। कापेनलाई लाग्यो, यो चिनेको अनुहार हो, मेरो अनुहार नै उसको हो।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।